म केही विषयहरूमा, केही बुँदामा आफ्ना धारणाहरू राख्छु, त्यसपछि साथीहरूले जिज्ञासाहरू राख्न सक्नुहुन्छ र त्यसमा हामी छलफल पनि गर्छौँ। अहिले तपाईँ हामी सबैलाई थाहा छ, देश सङ्क्रमण कालबाट गुज्रिरहेको छ। सङ्क्रमण काल टुङ्ग्याउन हामीलाई संविधान चाहिएको छ, संविधान निर्माण गर्नु छ। संविधान निर्माण गर्नका निम्ति हामीले संविधान सभाको अथवा अहिलेको संविधान सभाको पहिलो बैठकबाट एक वर्ष गनेर एक वर्षभित्र अर्थात् माघ 8 गते भित्र संविधान दिन्छौँ भनेका थियौँ। हरेक दलले आफ्ना घोषणापत्रमा लेख्ने, हरेक दल र नेताहरूले आफ्ना मन्तव्यहरूमा, भाषणहरूमा उल्लेख गर्ने कुराहरू गरेको थियो। सबभन्दा बढी स्पष्ट ढङ्गले नेकपा माओवादीले भनेको थियो, हामी जनताका अगाडि प्रतिज्ञा गर्दछौँ, एक वर्षभित्र संविधान दिन्छौँ, 6 महिना सहमतिका लागि प्रयास गर्छौँ, सहमति जुटेन भने प्रक्रिया मार्फत लोकतान्त्रिक विधिबाट संविधान दिने छौँ, यो हाम्रो भीष्म प्रतिज्ञा भयो भनेर त्यस भाषामा उहाँहरूले उल्लेख गर्नुभएको थियो। चुनावभन्दा पछि चुनावमा जित्नका लागि उहाँहरूले त्यसो भन्नुभयो। चुनाव जितेर आइसकेपछि संविधान बन्न नदिने प्रयास कसरी गर्न सकिन्छ त्यसमा उहाँहरू लाग्नुभयो। हामीले उहाँहरू समेतको प्रतिबद्धता याद दिलाउने कोसिस गऱ्यौँ, तर भएन। अहिले पक्षधरताको समय होइन। एउटा के देखिन्छ भने नेपालको सञ्चार क्षेत्रमा, नेपालको बुद्धिजीवी जगतमा एउटा के प्रवृत्ति देखिन्छ भने पक्षधरता, जो जताको हो त्यतै उभिनुपर्छ जस्तो भयो भने केही केही सञ्चार माध्यमहरू भारतका संसदमा कहिले के भएको थियो, जापानको संसदमा के भएको थियो, कहाँ कहाँ नराम्रो कुरा भएको थियो, खोज्दै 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 हिँडेर यस्तो यस्तो भएको थियो, त्यसकारण यहाँ पनि त्यस्तै हुनुपर्छ भनेर सन्देश प्रवाहित गर्न हुरुक्क भएर लाग्या देखिन्छ। अन्त संसदमा भएको थियो, संविधान सभामा होइन। हामीले संविधान सभा निर्माण गर्दा संसद र संविधान सभाको भिन्नतालाई बुझ्नुपर्छ। संसदमा पक्ष प्रतिपक्ष हुन्छ, यहाँ हामीले यो पक्ष प्रतिपक्ष भनेका छैनौँ, हामीले संविधान सभा भनेका छौँ। यो सत्ता पक्ष र प्रतिपक्ष, बहुमत पक्ष र अल्पमत पक्ष त्यस्तै होइन। संविधान सभा भनेको संविधान बनाउने थलो हो। उत्तम संविधान, उपयुक्त संविधान, जनताले खोजे जस्तो संविधान, देशको हितको संविधान, लोकतन्त्रको पक्षधर संविधान र समस्या समाधान गर्ने संविधान खोजेको, त्यो निर्माण गर्ने ठाउँ हो। संविधानले, मैले धेरै ठाउँमा पहिलेदेखि भन्दै आएको छु, संविधानले विगतको हाम्रो गौरवपूर्ण इतिहासको सम्मान गर्न सक्नुपर्दछ, आजका गम्भीर र जटिल समस्याहरूको समाधान गर्न सक्नुपर्दछ र भविष्यका निम्ति हामीलाई अगाडि बढ्न उपयुक्त बाटो निर्देश गर्न सक्नुपर्दछ। त्यस्तो संविधान बनाउने थलो हो संविधान सभा। यसमा कुनै व्यवधान, नाराबाजी, तोडफोड कल्पनै गर्न सकिँदैन। हामीले संविधान निर्माण गर्दा पनि यस प्रकारका गतिविधिहरू संसदमा कहिले कहिले सत्तापक्ष प्रतिपक्ष, कानुनका कुरा अरू कुराहरूमा कहिले कहिले हुन्छ, तर संविधानका विषयमा यो परिकल्पनै गरिएको विषय होइन। तर विचित्र, सदन र सडक जोड्न खोज्ने, भित्र तोडफोड गरेर नारा लाउँदै बाहिर निस्किएर सडकमा तोडफोड गर्न जाने यी प्रयासहरू, यस्ता विचार, यस्ता प्रवृत्तिका संवाहकहरू समेत संविधान सभामा आएपछि संविधान सभा त अहिले जस्तो देखिएको छ त्यस्तो हुने नै भयो। यो धेरै अनौठो चाहिँ होइन, किन जस्ता शक्ति आएका छन् त्यहाँ जसरी आएका छन् त्यसकारण मेरो भनाइ के हो भने अहिले पक्षधरताको समय होइन, हामीले यसलाई समर्थन गर्नै पर्छ जसो भए पनि। तर्क खोजेर, कुतर्क खोजेर, नराम्रा कुराहरू खोजेर नराम्राको पुष्टि गर्न, नराम्रो पनि ठिकै हो भन्ने कुरा पुष्टि गर्न, त्यो अभ्यास गर्ने बेला यो होइन। यो यति बेला गल्ती कमी गर्ने हामीसँग समय पनि छैन। 21औं शताब्दीको दोस्रो दशकको मध्यभागमा हामी पुगिसक्यौँ। दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो। हिजो गरिब रहेका ठाउँहरू आज हामी जीवन र जीविकाको खोजीमा जानुपर्ने अवस्थामा पुगिसके। र मैले धेरै ठाउँमा भन्ने गरेको छु, गौरवपूर्ण इतिहास, विद्वान र पुरुषार्थी पुर्खा, अत्यन्तै सुन्दर र उर्वर देश, प्राकृतिक साधन स्रोत सम्पन्न समृद्धिको देश, यस्तो देशमा हामी गरिब छौँ र यस्तो गरिब देशमा क्रान्तिकारिताका लफाजी अनि जनता भाँड्ने भड्काउने कुरालाई बहादुरी ठान्ने गलत मनोदशा जस्ता कुराहरू उपयोगी हुन सक्दैन। त्यसकारण म आग्रह गर्न चाहन्छु कि सञ्चार जगतले पनि पहिलो कुरा देश हो, देशलाई माया गरौँ, देशको भविष्य हो, त्यसलाई माया गरौँ, सुनिश्चित गरौँ। हिजो रहेका असमानता, विभेद, अन्याय, अत्याचार, थिचोमिचोहरू अब लोकतन्त्रमा चल्दैनन्। हामीले त्यसलाई संवैधानिक, कानुनी र व्यवहारिक रूपमा अन्त्य गरेका छौँ र गर्छौँ। त्यो अवस्था छ। र अब हामी समतामूलक सभ्य समाजतर्फ अगाडि बढ्छौँ र त्यसका निम्ति हामीलाई राष्ट्रिय एकता आवश्यक पर्छ। जनताका बीचमा भूगोलका आधारमा, जातका आधारमा, धर्मका आधारमा, समुदायका आधारमा, विभिन्न आधारमा जसरी विभाजित गर्न खोजिन्छ त्यो उपयुक्त होइन, अत्यन्तै गम्भीर नकारात्मक प्रवृत्ति हो। हामीलाई राष्ट्रिय एकता चाहिन्छ। यस सानो देशमा यति पछाडि परिसक्यौँ हामी, शिक्षामा पछाडि, स्वास्थ्यमा पछाडि, उद्योगमा पछाडि, व्यापारमा पछाडि, सेवाका क्षेत्रहरूमा पछाडि। हाम्रो कृषि जहाँको तैँ पुरानो कृषि प्रणालीमा आधारित छ, जसमा आधुनिकता छैन, व्यावसायिकता छैन। हामीले पर्यटनको विकास गर्न सकेका छैनौँ। यत्रा ठुला सम्भावना भएको देश हो यो। संसारमा पर्यटनका लागि कसैका तालका किनार, खोलाका किनार, समुद्रका किनार मात्रै छन्, त्यसैले पर्यटन चलेको छ। कसैसँग यसो सानातिना फ्रान्स र स्पेनको बीचमा एउटा सानो देश छ, एन्डोरा भन्ने। एउटा खोलाको किनारमा खोल्सी परेका ठाउँमा साधारण सानो देश, सानो जनसङ्ख्या, त्यसले पर्यटनको यत्रो विकास गरेको छ। त्यसको खास अर्थतन्त्र अडेकै पर्यटनमा छ, अत्यन्त फस्टाएको छ पर्यटन। न त्यसमा हिमाल छ, न हिमाल हेर्ने त्यहाँबाट, न हिमाल चढ्ने, न ट्रेकिङ हुन्छ, न क्लाइम्बिङ हुन्छ, केही पनि छैन। कोही होटलका स्विमिङ पुलमा गएर स्विमिङ गर्ने मात्रै हो, अन्त केही पनि छैन। त्यो ल्यान्डलक्ड हो सानो। त्यस्ता देशहरू यत्रो विकास गरेका छन्। हाम्रोमा हिमालै हेर्न पनि मान्छे जिन्दगीमा एकपल्ट पुगेर हिमाल, प्रत्यक्ष हिमाल हेर्न पाए हुन्थ्यो भन्ठान्छ। त्यो हामीले बताउन देखाउन सकेका छैनौँ। हामी कहाँ प्रकृति, झरना, छाँगा, वन जङ्गल, हाम्रा जीव जन्तु, पुतली, हात्ती, गैँडा, कहाँ छ गैँडा दुनियाँमा अन्त कहीँ? यहीँ आउनुपर्छ हेर्न। मान्छेले गैँडा त हेर्न चाहन्छ नि। अब हाम्रा हात्तीहरू कहिले दौड गर्छन्, कहिले सुन्दरी प्रतियोगिता गर्छन्, कहिले चाहिँ पोलो खेल्छन्, त्यो हेर्न पनि त मान्छे आउन खोज्छन् नि।
तर हाम्रोमा चाहिँ त्यो विकास छैन। अब कुरा चाहिँ कत्रा ठुला छन् भने यस्ता देशलाई रसातलमा धसाउने, मारकाट मचाउने अनि कुरा ठुला गर्ने, हामी त क्रान्तिकारी परिवर्तन। देश कहाँबाट कहाँ पुगिसकेको छ अनि नचाहिने गफ चुटेर बस्ने। अब पनि अब जनताका हातमा शासन छ, राजतन्त्र छैन, कुनै जानिया शासन छैन, राजा महाराजाको थिचोमिचो अन्तर्गत जनता बस्नु परेको छैन। जनताले निर्णय गर्नु पर्यो। जनता भएका ठाउँ हेर्नुहोस् त, संविधान सभामा संविधान सभा स्थगित भइसकेपछि एक हुल त्यहीँ बसेर तोडफोड हानेको छ, कुर्सी उचालेको छ, ठोकेको छ। के भन्नुपर्छ, तपाईँहरू क्यामेरा लिएरै बस्नुभएको हुँदो देख्नै भएको छ। सभा सिद्धिसकेपछि सबभन्दा बढी तोडफोड कचा कुचुक जे भयो त्यो भयो। उहाँहरूको सभ्यता तपाईँहरूले देख्नुभयो, कस्तो सभ्यता। सभा सुरु भयो भन्ने बित्तिकै गुरुरुरुरु कुदेर सभामुखमाथि आक्रमण, अध्यक्षमाथि आक्रमण गर्न पहिलो प्रयास। छेक्न मुस्किल। मर्यादा पालक मानिलिउँ मान्छे होइनन् ती, सिल्भरका केही हुन् कि जस्तो एउटाको हात भाँचिदिया छ, अर्कालाई चिथोर्या छ, अर्कालाई हान्या छ। ती छेक्न मात्रै बसेका तिनलाई चाहिँ नि हातै भाँचिदिनु पर्ने, यसो छेक्न पनि नपाइने हातै भाँचिदिनु पर्ने तिनको। एउटाको हात भाँचिदिया छ, अर्काको हात चिथुरिदिया छ, अर्काको डिस्लोकेट गराइदिया छ, अर्काको के गरेको छ, औँलो ठडाएको छ। छेक्दाखेरि छेक्न नपाइने, उपद्रव गर्न दिनुपर्ने। अनि अब म माथिको आक्रमण त भन्नै परेन, उहाँहरूको लामो समयदेखिकै योजना रहेछ। उहाँहरूका केन्द्रीय सदस्यले साबिती बयान बकाइदा दिइरहेकै छन्, तपाईँहरू मार्फतै आइराखेकै छ कुरा। अलिक लामै समयदेखि उहाँहरू प्रयास गरिरहनु भएको, मौका नमिलेको। अस्ति एउटा माइक हान्नुभयो, माइक पनि त्यत्तिको तौल भएको पो हुँदो रहेछ हौ धेरै। त्यो माइक्रोफोन त धेरै तौल भएको छ, आधा किलो। तर संयोग नजिकैबाट हान्दाखेरि पनि त्यो घुमेर सिधा नलागेर यस्तो पर लाग्दाखेरि अलिकति त्यो फोर्स बाँडिँदो रहेछ र अलिक बच्यो। संजोगमा त्यस दिन संसदभित्र जानका लागि होइन, अरू अरू कामले पहिले जाने त्यसपछि बाहिर आउने भनेको वार्ताका वार्तामै रात गुजारिदिए। किन यसरी गुजारे भनेर गएको त त्यस्तो योजनाहरू रहेछ। जे होस्, मलाई पनि 4 माइक हानेको थिएँ, पहिलो माइकले लाग्यो, दोस्रो माइक मोरङका ऋषि पोखरेल मान्यलाई लाग्यो उहाँले छेक्दाखेरि, तेस्रो माइकले विद्या भण्डारीजी यहाँबाट गएर उहाँ कहाँ पुग्यो, उहाँ पल्लोपट्टि बस्नुभएको थियो, उहाँका खुट्टामा लाग्यो। चौथो माइक चाहिँ यत्तिकै आएर खस्यो मात्रै। जे होस्, उहाँहरूको योजनै रहेछ। मलाई त्यस उहाँहरूको परिभाषाको सभ्य सम्भ्रान्त क्रान्तिकारी परिभाषामा र व्यवहारमा खासै केही कमेन्ट गर्नु छैन। मैले उहाँहरूलाई राम्रै चिनेको छु र मैले धेरैपल्ट भन्ने गरेको छु, गोरु नाङ्गै देख्दा मलाई लाज लागेको छैन अहिलेसम्म। स्वाभाविक कुरा हो त्यो। मैले पहिले पहिले पनि भन्ने गरेको छु। उहाँहरूले म माथि त एउटा कुरा भयो, सभामुखमाथि त्यसरी आक्रमण गर्नु र संविधान सभासँगै त्यो शत्रुता सिद्धियो, सभा सिद्धियो, सभा स्थगित भयो, तै पनि तोडफोड, तै पनि तोडफोड, अचम्मैसँगको तोडफोड जारी छ। त्यो 15-20 मिनट कति समयसम्म त उछाल्ने, पछार्ने, माथि चढेर टेबलमा ड्याङ ड्याङ गर्ने, भत्काउने, माइक भत्काउने आदिको तमासा कुन ग्रहबाट आयो होला यस्ता जस्तो लाग्छ, के हुने जस्तो लाग्ने दृश्य पनि हेरो मान्छे जस्ता छन्, तर तमासा देखियो। खैर, हिजो दिउँसोको सभा पनि उहाँहरूले बिथोल्नु नै भयो, आज 11 बजेको पनि उहाँहरूले बिथोल्नु नै भयो। तर म नेकपा एमालेको तर्फबाट नेपाली जनतालाई भन्न चाहन्छु, यो संविधान सभा विघटनको नियति भोग्नका लागि बनेको होइन, असफलताको नियति भोग्नका लागि यो संविधान सभा बनेको होइन। यो संविधान सभा विगतका गल्तीहरू सच्याएर, अनुपयुक्त बनावटलाई अस्वीकार गरेर उपयुक्त बनावटका साथ बनेको र संविधान निर्माण गर्नका लागि बनेको यो संविधान सभा हो। त्यसकारण म नेपाली जनतालाई भन्न चाहन्छु, यस संविधान सभाले संविधान दिनेछ। हामीले माघ 8 गते भनेका थियौँ। माघ 8 गते भनेका ठाउँमा तपाईँहरूलाई थाहा छ, हाम्रो दौड माघ 8 गते भन्दा अगाडि नै हामी पुरा गर्थ्यौँ। तर 3 महिना हाम्रो खुट्टा माओवादी नेता बाबुराम भट्टराईले समाते। संवाद समितिका नाउँमा एक पाइलो कुद्न खोज्यो फेरि समाउँछन्, अर्को पाइलो कुद्न खोज्यो फेरि समाउँछन्। गर्दा गर्दा हामी धेरै समय धेरै मान्छेलाई बुझ्न पनि गाह्रो, किन माओवादी शब्द प्रयोगमा बहु चलाखी साथ गर्छ र उसको कति बेर के शब्द प्रयोग हुन्छ भन्न पनि गाह्रो हुन्छ मान्छेलाई। एकछिनमा एउटा कुरा गर्छ, अर्को छिनमा अर्को कुरा गर्छ, अर्को छिनमा अर्को कुरा गर्छ। राति त्यो गर्नुभयो उहाँहरूले। हिजो बिहानैदेखि फेरि नेपाल बन्दका नाममा सञ्चार माध्यमहरू, सञ्चार माध्यमका सामग्रीहरू, पब्लिकेसनका सवारी साधनहरू, पब्लिकेसनका सामग्रीहरू र पत्रकारहरूलाई लिएर हिँडेका सवारी साधनहरू, तिनीहरूमाथि समेत र पत्रकारहरूमाथि समेत पनि आक्रमण गर्नुभयो। मैले भनिरहनु पर्दैन, तपाईँहरूलाई नै थाहा छ, तपाईँहरू नै भोग्नुपर्छ। हुन त सञ्चार माध्यम एकोहोरियो भने के हुन्छ भने कहिले कहिले कसैले एउटाले हल्ला चलाइदियो, केपी ओलीले फलानालाई संरक्षण गरेको छ भनेपछि एक हप्तासम्म समाचार भन्न छोडेर सिट्टी बजाएर बस्यो हल्लाको भरमा। म पनि छक्क परेँ, के भएको होला। कहिले कहिले त्यस्तो पनि हुन्छ। तर अब माओवादीले यति गर्दाखेरि पनि यस्तै हो, मान्छेहरूलाई पर्या देखिन्छ, यस्तै हो, त्यसले त्यसै गर्ने हो। अनि एउटाले भनेको छ विद्वान, कुकुरले मान्छे टोकेको कुनै समाचार हो? समाचार भन्छ। मान्छेले कुकुर टोक्यो भने गम्भीर समाचार हो। त्यसकारण सञ्चार माध्यमलाई पनि त्यही पर्या होला, कुकुरले टोकेको पनि कुनै समाचार हो र भने त्यस्तो परेको हुनसक्छ, धेरै अनौठो रूपमा नलिएकै हुनसक्छ। तर देशको अर्थतन्त्रलाई ठुलो नोक्सान छ। अर्थतन्त्रलाई मात्रै होइन, बिरामीहरू, अरू यी सबै कुराहरूमा पनि असर हुन्छ त्यसको। कतै आवागमनमा असर हुन्छ, कोही कहाँ हिँडेको हुन्छ, अनि ती सबै कुरामा जनजीवन अस्तव्यस्त हुन्छ। त्यो के का लागि गर्नु पर्यो भन्दा संविधान बनाउन नदिनका लागि। तोडफोड किन गर्नु पर्यो? संविधान बनाउन नदिनका लागि। अवरोध किन गर्नु पर्यो? संविधान बनाउन नदिनका लागि। अरू त केही भनेको छैन नि, संविधान बनाऊ मात्रै भनेको छ। 8 गते भित्र चाहिँ केही पनि सुरु गर्नै नदिने। 8 गते भनेका हुनाले एमाले मात्रै भनेको होइन, कङ्ग्रेसले मात्रै भनेको होइन, 8 गते माघ सबैले भनेको कुरा हो। तर त्यही चाहिँ दिन नकटाइ नहुने, त्यो दिन कटाएपछि जनतामा अलिकति निराशा पैदा हुन्छ, अविश्वास पैदा हुन्छ। त्यसपछि त्यस निराशा र अविश्वासमा खेल्दै गएर संविधान निर्माणको कुरालाई असम्भव बनाउन सकिन्छ भन्ने एउटा धारणा। तर त्यस्तो हुँदैन।
यदि संविधान बनाउने हो भने साम्प्रदायिक विद्वेष भड्किने, साम्प्रदायिक विद्वेष र शत्रुताको जग बसाउने, त्यस कुराको ग्यारेन्टी गरिदिने हो भने संविधान बन्न दिने। अनि यदि भूगोलको आधारमा कटुता शत्रुताको स्थिति बन्न दिने हो भने संविधान बन्न दिने। एउटा गीत छ के काँचो सुन्तला नखाँदै यो चाला खाए के होला। मधेस र पहाडको कुरा गरेका छन्। सप्तरीमा हिजो मात्रै एमालेको कार्यालय जलाइयो, आक्रमण गरियो, तोडफोड गरियो। आज त्यसको विरोध गरेर प्रशासनमा जाँदा फर्किएर बाटामा आउँदा आउँदै एमालेको एकजना नेता के अरे
जिल्ला कमिटीको सदस्य सुबकलाल राम। सुबकलाल राम।
सुबकलाल राम, उहाँलाई ढुङ्गा प्रहार गरियो, आक्रमण गरियो र हाम्रो पार्टी कार्यालय जलाएको विरोध प्रशासनसँग गरेर फर्किँदा आक्रमण हुन्छ। नखाँदै यो चाला खाए के होला। प्रदेशको कुरा मात्रै गर्दा यस्तो छ, अनि प्रदेशै त्यसै गरी बनाउने हो भने के होला? हाम्रो देश 125 जात जातिको देश हो, 123 भाषाभाषीका जनताको देश हो, विभिन्न धर्मावलम्बीहरूको देश हो। हिमाल पहाड तराई पूर्व पश्चिम बसोबास गर्ने विभिन्न पेसा समुदायका जनताको, व्यवसायका जनताको देश हो। यस देशमा सबै प्रकारका असमानता र विभेद अन्त्य गर्नुपर्छ र हामी सबैलाई समान अधिकार, सबैलाई समान अवसर, सबैलाई उत्तिकै सुरक्षा र बराबरी सम्मानको व्यवस्था ल्याउन चाहन्छौँ। हामीले जातीय घृणा विद्वेष फैलाउन खोजेको होइन। बलियाले पाउने, कमजोरले नपाउने होइन। पहिचान लोपन्मुखहरूको, दुर्बलहरूको, कमजोरहरूको पहिचानको बढी समस्या होला नि। अनि ती लोपन्मुखहरूको कसले समस्या, पहिचानको समस्याको कुरा गरौँ? राउटेको समस्याको कुरा कसैले गर्दैछ? चेपाङको, कुमालको, धिमालको समस्याको कुरा गर्दैछ? चमार, दुसाद, मुसहर, च्यामे, डोम कसैको कुरा गर्दैछ? होइन। यतिभन्दा माथि भएको जातले राज्य पाउने, त्यो भनेको के हो? यतिभन्दा माथिकोलाई पहिचान चाहिने, त्योभन्दा तल सिद्धि नै लागेकोलाई पहिचान नचाहिने, सुरक्षा नचाहिने, संरक्षण नचाहिने, केही पनि नचाहिने, के हो त्यो? पहिचान एउटा कप्टी शब्दावली हो। नेपालमा साम्प्रदायिक विद्वेष भड्काउने कपटी खेल हो त्यो। पहिचान, नेपालको पहिचान, नेपालीको पहिचान आफ्ना आफ्ना नामका पछि आफ्ना थर सर नामसाम लेखेकै छ नि। अनि के जीवै पछि कि सबैको एउटै पहिचान हुन्छ? रामबहादुर भनेपछि एक ठाउँका मान्छे सबै जानिन्छन्? जानिँदैनन् भने उसका नाम आफ्ना आफ्ना नाम छन्, आफ्ना आफ्ना थर छन्, आफ्ना आफ्ना ठाउँ छन्। अनि आफ्ना आफ्ना नाम थरले पहिचान त पाएकै छ। विष्णु पौडेलजी हुनुहुन्छ, विष्णु प्रसाद पौडेल, उहाँको पहिचान त्यो हो, उहाँ नेपाली हो। अब उहाँलाई राज्य दियो भने के हुन्छ? उहाँको राज्यमा बस्ने जति सबै विष्णु प्रसाद पौडेल हुन्छन् त पहिचान के हुन्छ? पहिचानको राज्यको पहिचान, पहिचानको राज्य कस्तो हुन्छ? यो पहिचान एउटा राज्यमा बसी पहिचान हुने, यो सबै के हो भने जनता अल्मल्याउने, जनतालाई मूर्ख बनाउने, समान अधिकार, अवसर, सुरक्षा र सम्मानको स्थिति हुन नदिने, पारस्परिक घृणा र द्वेष फैलाउने अनि जनताका बीचमा मारकाट मचाउने। मैले थुप्रो ठाउँमा भन्ने गरेको छु, यी के अफ्रिकाका हुतु र के भन्ने, बोको हराम र के भन्ने, यिनीहरूले बोकेका भारी यही भारी हो।
यही भारी जो हामीलाई बोकाउन खोजिँदैछ यहाँ, तिनीहरूलाई त्यहाँ बोकाइयो अनि तिनीहरू काहीँ 10 लाख मारिए 3-4 महिनामा, काहीँ 50 लाख मारिए। सुडानको हालत हेर्नुहोस्, नाइजेरियाको हालत हेर्नुहोस्, रुवान्डाको हालत हेर्नुहोस्। त्यसकारण हाम्रो बाटो त्यो होइन। हामीले भर्खरै एउटा देशमा संविधान बन्यो, परिवर्तन आयो, स्वाभाविक सहज लोकतान्त्रिक ढङ्गले, के ट्युनिसिया भन्छ होइन, त्यहाँ अरू त्यहाँका मान्छेले त्यस्ता भारीहरू विभिन्नका प्रयोगका निम्ति दिइएका वितरण गरिएका भारीहरू बोक्न चाहेनन्, आफ्नो ढङ्गबाट हिँडे। म खुलस्त भन्न चाहन्छु, नेपाली जनता पनि अन्त कतैबाट बोकाउन खोजिएका भारी बोक्दैनौँ हामी। हाम्रो आवश्यकता अनुसार जनतालाई अधिकार सम्पन्न बनाउँछौँ, अवसर उपलब्ध गराउँछौँ। यस देशको विकास गर्नु छ, यस देशलाई अगाडि बढाउनु छ, यस देशका जनताको गरिबी हटाउनु छ। त्यसकारण यो भ्रम कतै नरहोस्। हामी आफ्नो आवश्यकतामा आफ्नो देश र आफ्ना जनताका निम्ति काम गर्छौँ, बहुतै स्पष्ट हो। अब तपाईँ हामीले सुनेका छौँ भन्ने म ठान्छु। एमाले कङ्ग्रेसले 47 सालको संविधान ल्याउन चाह्यो। माया लाग्छ यस्ताहरूको कुरा सुन्दाखेरि। 47 सालको संविधान भनेको के हो सोध्यो भने त्यो चाहिँ थाहा छैन तिनीहरूलाई। अब त्यही कुरा 2-4 दिन भन्छन्। मैले एउटा राष्ट्रिय सभागृहको कार्यक्रममा भनेको थिएँ, अभ्यास गराइन्छ, त्यो अभ्यास भन्छ। एउटा कार्यक्रममा मैले भनेको थिएँ, नुवाकोटका एकजना मान्छे जेलमा परेका थिए ज्यान मुद्दामा, 17 वर्ष जेल बसे र उनको काम जेलमा चामल आएपछि त्यहाँ उसिना चामल दिन्थ्यो त्यस बेला, त्यसलाई कालो चामल भनिन्थ्यो। 12 बजेतिर चामल आउँथ्यो, उनी कराउँथे कालो चामल आयो है, कालो चामल आयो भनेर। उनको कामै त्यही थियो। अनि अलुवा चामल दिइन्थ्यो, यो नौसिनेको, त्यसलाई के श्रेणी भन्छ, क श्रेणीकोलाई। त्यसलाई त्यो आएपछि पनि फेरि सबैले सुन्ने गरी उनले कराउनु पर्थ्यो, सेतो चामल आयो है, सेतो चामल। उनी जेलबाट छुटेर गए, 15 वर्ष त्यही काम गरे जेलमा उनले, सेतो चामल आयो है, कालो चामल आयो। छुटेर गएको भोलिपल्ट डालामा आमाले चाहिँ बाहिर ल्याइछन् चामल केलाउन भनेर, टाकुरे कराइहाल्यो, सेतो चामल आयो है, सेतो चामल। चामल देख्ने बित्तिकै कराउने गरेको उनले। अब टाकुरेहरू 2-4 दिन कराउँछन्, यही 47 सालको संविधान आउन आँट्यो है, 47 सालको संविधान। टाकुरेहरू त्यही भनेर कराउँछन्। म के भन्न चाहन्छु भने हामीले ल्याउन खोजेको संविधान सबैले बुझ्ने भाषामा भन्न चाहन्छु, जनसंविधानका नाममा जनसंविधान, नयाँ संविधान, प्रोग्रेसिभ संविधान परिभाषा गर्न म आग्रह गर्छु तिनीहरूलाई। के हो जनसंविधान, के हो जनसंविधान, कस्तो हुन्छ, अनि अग्रगामी संविधान भनेको के? हामी भन्न चाहन्छौँ शान्ति कायम गर्ने संविधान हामी ल्याउँछौँ, लोकतन्त्र कायम गर्ने संविधान हामी ल्याउँछौँ, सामाजिक न्याय र समानता कायम गर्ने संविधान हामी ल्याउँछौँ, राष्ट्रिय एकता बनाउने संविधान हामी ल्याउँछौँ, देशलाई समृद्धितर्फ लाने संविधान हामी ल्याउन चाहन्छौँ। यो कति सालको संविधान? यो संविधान, यस ढाँचाको संविधान 47 सालको हुन्छ। तर एकदलीय एकाधिकारवादको सपना कसैले देख्छ भने, प्रतिगमनतर्फ देशलाई लाने सपना कसैले देख्छ भने, दुनियाँमा असफल भइसकेका विभिन्न रङरूपका तानाशाहीहरूतर्फ देशलाई लाने सपना कसैले देख्छ भने, एमालेका निम्ति त्यो स्वीकार्य हुँदैन। एमालेको पोजिसन लोकतान्त्रिक संविधानतर्फ हो। अनि 47 सालको संविधान एकजनाले भन्दै कराउँदै गरेको सुनियो, यो 47 सालको मसानले संविधान सभा खोस्यो भनेर। फुटाएको पनि कुन चाहिँ मसानले हो त्यो? तोडफोड गर्ने कुन चाहिँ मसाल हो? कुन मसान हो त्यो? मसाल हो कि मसान हो कि? हिजो बेलुका अस्ति बेलुका पनि गर्दै थिए नि, उस्तै उस्तै। एउटा दुनियाँभरिका तानाशाहहरूको प्रेत, दुनियाँभरिका तानाशाहहरूको मसान, त्यो चाहिँ अवतरित भएको छ। त्यो रड्किएपछि कस्तो हुँदो रहेछ हामीले हिजो हेऱ्यौँ नि, धुमधामसँग भित्र कराउँदै कराउँदै बाहिर कराउँदै कराउँदै उफार्न गएका झन्डै आफैलाई। एउटा नेपालीमा भन्छ, मसान चलाएपछि मसान खेलाउन सजिलो, जगाउन सजिलो, बसाउन गाह्रो हुन्छ। माओवादीले जुन मसान जगाउँदैछ, जगाउन त सजिलो छ। अब माओवादीलाई यो 105 पार्टीको छ नि मोर्चा, यसले 105 पार्टी तपाईँहरूलाई छक्क लाग्ला, 30 पार्टीको त संसदभित्रको के भन्छन् उनीहरू, कतिवटा पार्टी छ अरे त्यहाँ, 19 पार्टी संसदभित्र, त्यो बाहिर अरू गर्दा 30 पार्टी, अनि वैद्यजीहरूको 33 पार्टी, नाम नभएको भए पनि, नामसाम त छैन, खोज्दा भेटिँदैन ती पार्टी, तर पनि 33 पार्टी, 30 र 33 63 भयो। पद्मरत्न तुलाधरजीको 42 पार्टी, त्यो गर्दा 105 पार्टी छ। यो 105 पार्टी यी सबै देश बनाउन हिँडेका पार्टी, देख्नुहुन्छ नि, देश बनाउन हिँडेका पार्टी, नयाँ नेपाल बनाउन हिँडेका पार्टी। उहाँ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा राति तपाईँहरू त्यहीँ बसी बसिकन देख्नुभयो नि कसरी नयाँ नेपाल मिस्त्री काम कस्तो गर्दै थिए त्यहाँ, नयाँ नेपाल बनाउनु। एउटा हामी भन्न चाहन्छौँ, अहिले पनि हामी कुनै आवेश उत्तेजनामा छैनौँ। हामी समयलाई चिन्दछौँ, समयलाई जान्दछौँ, हाम्रा जनताका आवश्यकता हामीलाई थाहा छ। पछौटेपन र गरिबीबाट हामी देशलाई मुक्त गर्न चाहन्छौँ र हामी संविधान सहमतिका साथ बनाउन चाहन्छौँ। सहमतिका हाम्रा 4 स्टेप छन्। बिना सहमति हामी संविधानै बनाउन सक्दैनौँ। अहिले म जो बोल्दैछु, जुन पार्टीको तर्फबाट बोल्दैछु, एमालेसँग 1/3 भन्दा अलिकति कम छ सामर्थ्य। 1/3 भन्दा कमले संविधान बनाउन सक्छ र 2/3 वा त्योभन्दा बढी चाहिन्छ भने हामी अरूसँग कुरा गरेर, अरूसँग सहमति गरेर, अरूसँग सम्झौता गरेर नै अगाडि बढ्नुपर्छ, नत्र त संविधानै बन्न सक्दैन। त्यसकारण सहमति बिना संविधानै बन्न सक्दैन। म अन्तर्राष्ट्रिय समुदायलाई पनि यो कुरा राम्ररी सुन्न र बुझ्न अनुरोध गर्न चाहन्छु। बिना सहमति नेपालमा संविधानै बन्दैन। सहमति बिना 2/3 कसैको छैन, अनि के कहाँबाट बन्छ संविधान? 2/3 पुर्याउनु पर्यो। पहिलो सहमति 2/3का निम्ति, दोस्रो सहमति 2/3 पुगेर जो आवश्यक सङ्ख्या हो संविधान निर्माण गर्न, त्यो सङ्ख्यालाई अत्यधिक बनाउने दोस्रो सहमतिको प्रयास, आवश्यक सङ्ख्याको बढोत्तरी। तेस्रो, संविधान सभाभित्र भएका सबैलाई सहमत गराउन कोसिस गर्ने, कसैको पनि विमति नरहोस् हाम्रो प्रयास हुने। तेस्रो, यो तिनवटा संविधान जारी गर्नका लागि सहमतिका प्रयास। चौथो, संविधान सभाभन्दा बाहिर भएका पनि विभिन्न ढङ्गले, कोही ढङ्ग नपर्याएर, कोही मति बिग्रिएर, कोही सपना देखेर, कोही निन्द्रामा हिँडेका सबैहरूलाई पनि हाम्रो आग्रह, यसो नगरौँ, संविधान जारी गरौँ, सबैले सहमतिका साथ अगाडि बढौँ, अगाडि बढौँ। यो चौथो, ताकि संविधानको कार्यान्वयन प्रभावकारी ढङ्गले हुन सकोस्, राम्ररी हुन सकोस्।
हाम्रो आग्रह। यो चारवटा पक्षमा हामी, चारवटा सहमतिका स्टेपमा हामी दृढ छौँ, स्पष्ट छौँ। अहिले पनि हामी सबै पक्षलाई, माओवादीलाई पनि किन दुःख पाउने, दुःख पाउँदा पाउँदा कस्तो हालत भइसक्यो। उनीहरू त योजनाबद्ध अब मलाई त हान्ने नै भनेर निर्णय नै गरेर गएका रहेछन्। उनीहरूले ठुलो निर्णय गरेका थियो। एउटा मान्छेलाई हात छोड्न कुन सा ठुलो निर्णय, त्यत्रा के भनेदेखि 105वटा पार्टी जान्छ, तर गरे अब बहादुरहरू हुन्, क्रान्तिकारीहरू गरे भयो। यो सब दुःख पाउन सडक सडकमा किन कुद्नु परेको छ, किन टायर बाल्ने, किन आगो बाल्ने, केही छैन। संविधान बनाउने संविधान सभामा जनताले पठाएको छ, त्यहाँ आऊ छलफल गरौँ, संविधान बनाऊ। अझै पनि हाम्रो सहमतिको प्रयास सबैसँग खुला छ, हामी सहमतिको प्रयास गर्छौँ, हाम्रो सहमतिको प्रयास जारी रहन्छ। र एउटा प्रयास एमाले र नेपाली कङ्ग्रेसका बीचमा विभिन्न प्रकारका आशंका पैदा गर्न खोज्ने, एकजनाले एक सन्दर्भमा बोल्न अलिकति दुई चार शब्द दिएको, 1.5 घन्टा भाषण नचाहिँदो भाषण गरे, मध्यरातमै महाभारत हुने भएको हुनाले यहाँ पनि महाभारतै गरिन्छ, मध्यरातै भएको छ भने। एउटा प्रहलाद भक्ति कथा भन्ने पुस्तिका हुन्छ, त्यसमा चाहिँ नरसिंहलाई देखेपछि हिरण्यकशिपुले भन्छ, फेरि साँझ पर्यो नदिन्छ न त रात, नङ देख्छु यसका जबर भनेर। अब यसले भ्याउँछै क्या, उसको वरदान चाहिँ के भने हतियारले नमार्ने नङले मार्न आँट्यो, दिउँसो पनि नमर्ने राति पनि नमर्ने, साँझका बेला भित्र पनि होइन बाहिर पनि होइन, दैला ठेलामा भ्याउँछै क्या हो भनेर उसले भनेको थियो। बाबुरामलाई त्यस्तै परेछ। तर हाम्रो त उद्देश्य त्यस्तो होइन। उहाँहरू उद्देश्य राखेर मध्यरातमै कोट पर्व भएको थियो, कुनै कुन पर्व पनि भएको थियो, कुनै के पनि मध्यरातमा भएको थियो, मध्यरात यस्तो हो भन्दै मध्यरातमा महाभारत हुन्छ भनेर व्याख्या गर्नुभयो। के हुन्छ भने त एउटा माइक्रोफोनले हान्ने पो रहेछ। मध्यरातको कोट पर्व के के न भने त त्यही रहेछ। यो माइक्रोफोनले हान्ने सान्ने कुरा होइन, संविधान बनाउन पठाएको। उहाँहरूलाई भोट दिनलाई पनि सोधे हुन्छ भने त भोट के दिए हुँदा भनेर 21वटा त बुथै कब्जा गरे हो, के सोध्नु छ र? जनताले भोट दिने दुःखै गर्नु परेन, आफैले अब। खैर, कतै जनताले भोट दिएको छ भने सोधे हुन्छ गएर, माइक्रोफोन हान्न पठाएको कि टेबल कुर्सी तोड्न पठाएको कि संविधान लेख्न पठाएको हामीलाई भनेर सोधे हुन्छ नि जनतालाई। तर उहाँहरूको जे गरिरहनु भएको छ गलत गरिरहनु भएको छ, बेठी गरिरहनु भएको छ। यसले संविधान सभाप्रति जनताको विश्वासमा कमी ल्याउँछ, राजनीतिक दलहरूप्रति नेताहरूप्रति जनताको विश्वासमा कमी ल्याउँछ। यस प्रकारका कामहरू गर्नु उचित हुँदैन र यस्ता कामहरू राजनीतिक दलहरूले नेताहरूले रोक्नुपर्छ। आफूलाई सभ्य र सुसंस्कृत ढङ्गले प्रस्तुत गर्नुपर्छ। आजको 21औं शताब्दीमा यत्रो दुनियाँका सङ्घर्षका भिडन्तका अनेक हामीले अनुभवहरू देखेका छौँ, आतङ्कवादका अनुभवहरू देखेका छौँ। त्यस्तो ठाउँमा ती नकारात्मक कुराहरू नै हामी बोकेर हिँड्ने। अब पनि एउटा समय थियो जति बेला तानाशाही व्यवस्थाका विरुद्ध जनताले केही गर्नु पर्थ्यो। अहिले तानाशाही व्यवस्था होइन नि हो त, यही व्यवस्थाभित्र होइन पुष्पकमल दाहाल प्रधानमन्त्री भएका, यही व्यवस्थाभित्र होइन बाबुराम भट्टराई प्रधानमन्त्री भएका। अनि ठिक ढङ्गले नचलाएपछि बाँदरको हातको नरिवल जस्तो गरेपछि बाँदरले नरिवल खान पनि सक्दैन अरे, अनि खेलाउन पनि धेरै बेर खेलाउँदैन, यसो हेर्छ हेर्छ फ्याँक्छ। त्यसै गरेर फ्याँकिदिएपछि के लाग्छ? नत्र यही व्यवस्थामा होइन अवसरहरू भएको। त्यसो भएर हामीले अहिले संविधान बनाउनेतिर लाग्नुपर्दछ। हामी कुनै प्रकारका भ्रममा छैनौँ।
म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी सहमतिका साथ अगाडि बढिरहेका छौँ, सहमति कायम गर्छौँ। फलानाको चाहिँ सहमति अनिवार्य छ त्यस्तो हुँदैन, सबैको सहमति अनिवार्य छ। सहमत हुन्छ भने, हुँदैन भने आवश्यक सङ्ख्याको सहमतिले संविधान बन्छ, संविधान सहमतिका साथ बन्छ। त्यो कुरा म निवेदन गर्न चाहन्छु। अब अनन्तसम्म संविधान बन्न नदिने कुनै प्रयास हामी सफल हुन दिन सक्दैनौँ। अनन्तसम्म यो प्रक्रिया संविधान बन्न नदिने खेल जारी राख्न सकिँदैन। संविधान बनाउने कर्तव्य पुरा गर्न हामीले दृढतापूर्वक अगाडि बढ्नुपर्ने हुन्छ। कसलाई कसको आदेश होला, हामीलाई पनि नेपाली जनताको आदेश छ जसको पालना गरिनेछ, अरूका आदेशका मतलब छैनन्। नेपाली जनताको आदेश छ, हामीलाई संविधान सभामा पठाएको छ संविधान बनाउन। नेपाली जनताको आदेश पालना गरिन्छ, उल्लङ्घन हुँदैन। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, कुनै भ्रम नहोस्। फेरि म एउटा दोहोऱ्याउन चाहन्छु, यो समय देशको हितमा हामीले काम गर्ने समय हो, पक्षधरताको समय होइन। यो समय वैयक्तिक साना क्षुद्र र अल्पकालिक स्वार्थहरूमा हामी अल्मलिने समय होइन। कतिहरू हेरौँ त केपी ओली प्रधानमन्त्री भएको भनेर पनि हिँडेको छ, हेरौँ त भनेर मैले खुलस्त भनेको छु। म त त्यो माइक्रोफोन मात्रै होइन नि, त्यसको झट्टी खाने मात्रै होइन। संविधान निर्माण गर्न, देशलाई अगाडि बढाउन मैले जिन्दगी नै समर्पण गर्न तयार छु भनेर पहिलेदेखि भन्दै आएको छु। मेरो उद्देश्य प्रधानमन्त्री होइन, प्रधानमन्त्रीको कुर्सीतिर मैले हेरेको पनि छैन। मैले कुर्सीमा बरु आजकल सुशीलजीलाई देख्ने गरेको छु, मैले आफूले हेरेको पनि छैन। र मेरो ध्यान सम्पूर्ण रूपमा संविधान सभातर्फ छ, संविधान निर्माणतर्फ छ। त्यो कुरा छोडेर यो पाइन्छ कि त्यो पाइन्छ कि, यता जाउँ कि उता जाउँ कि, म पनि गर्दिनँ, एमाले पनि गर्दैन। सबैलाई स्पष्ट होस् यो कुरो। अनि कुनै पदको वा अरू कुनै चिजको लोभ, प्रलोभन, डर, त्रास, धाक धम्की केहीसँग पनि एमाले वशीभूत हुँदैन। जनताको संविधान निर्माणको आदेश, लोकतान्त्रिक संविधान निर्माणको आदेश एमालेका निम्ति महत्त्वपूर्ण कुरा हो। त्यही चाहिँ एमाले गर्छ। अरू कुराले डर देखाउँछन्, त्रास देखाउँछन्, धम्की दिन्छन्, के गर्छन्, त्यो जसले जे गर्छ त्यो गरोस्, हामी संविधान बनाउँछौँ। त्यसकारण म साथीहरूलाई ढुक्क हुन आग्रह गर्न चाहन्छु र सडकमा गइरहेकाहरूलाई पनि सडक छोड्दिन, संवादमा आउन, कुराकानी गर्न, संविधान निर्माणका काममा जुट्न म अनुरोध गर्न चाहन्छु। सञ्चार माध्यमहरूले संवेदनशीलताका साथ देशको यस घडीमा भूमिका खेल्न पर्छ, मेरो आग्रह छ। जनताले विभिन्न ठाउँमा बन्द जस्ता कुराहरूलाई प्रतिवाद गरेका छन्, त्यसलाई म स्वागत गर्न चाहन्छु। जनताको त्यो इच्छा स्वाभाविक हो, म समर्थन गर्छु। बन्दका नाममा जुन प्रकारको उद्दण्डता, तोडफोड देखिएको छ त्यसको निन्दा र विरोध गर्छु। यस्ता खालका कुरा अब जरुरी छैन। त्यसर्थ हामी अलिकति नयाँ ढङ्गले, नयाँ पाराले अगाडि बढ्नुपर्छ भन्ने नेकपा एमालेको तर्फबाट म आग्रह गर्न चाहन्छु। यो पुरानो संविधान ल्याउन खोज्यो, 47को ल्याउन खोज्यो, के गर्न खोज्यो, यस्ता भ्रममा नपर्न म देशवासी सबैलाई आग्रह पनि गर्न चाहन्छु। साथीहरूलाई धन्यवाद छ। अब तपाईँहरूका केही जिज्ञासा बाँकी रह्यो भने
जस्तै मेरो क्वेसन, अब तपाईँहरू चाहिँ जुन माओवादीको चाहिँ अब विरोध गरिआछन्, त्यसको बावजुद पनि कसरी चाहिँ अगाडि बढ्नुहुन्छ संविधान सभाभित्र?
जस्तो यसैमा भोलि 8 बजेसम्म यो संविधान सभाले बनाएको कार्यतालिका भोलि सकिन्छ, यसपालि एक वर्षको 8 गतेसम्म। 8 गतेपछिको कोर्सको बारेमा त फेरि नयाँ कार्यतालिका बनाउनु पर्ला। भोलि तपाईँहरूले यो जुन प्रश्नावली समिति चाहिँ इन्डोर्स गर्न सक्नु भएन भने के हुन्छ? पर्सि पनि जान सक्छ, यसै गरी तन्काउनुहुन्छ कि भोलि केही?
नेपाली जनताले व्यवधान खडा गर्न सक्ने गरेको, समस्या खडा गर्न सक्ने गरेको सङ्ख्या व्यवधान खडा गर्नेहरूलाई पनि दिएका छन् अलिकति। त्यो यथार्थ हो नि त। त्यस यथार्थबाट हामी अगाडि जानुपर्छ, त्यसलाई बुझेर नै जानुपर्छ। त्यसो नभएको भए संविधान बनाउन भनेको त यो 7 वर्ष लाग्ने कुरा होइन नि। 64 चैतमा भएको चुनाव 65बाट हामीले थालेका छौँ, तर पनि 6-7 वर्ष गइसक्यो भने यत्रो समय लाग्ने होइन संविधान निर्माणलाई। किन लाग्यो? पहिलो संविधान सभा किन भङ्ग भयो? यही माओवादीले भङ्ग गर्यो। अहिले पनि उसले असफल बनाउन खोजिरहेको छ। त्यो यथार्थलाई हामी ध्यानमा राख्छौँ। भोलि कार्यतालिका सिद्धियो भने संविधान सभा सिद्धिया त होइन नि। संविधान सभाले कार्यतालिका अर्को बनाउँछ वा संविधान जारी गर्ने यसको काम हो। कार्यतालिका जनताले गठन गरेको कार्यतालिका होइन, संविधान सभा हो। जनताले हामीलाई पठाएको कार्यतालिका बनाउन होइन, संविधान बनाउन हो। संविधान बनाउन सजिलोको लागि हामीले कार्यतालिका बनाएका हौँ। त्यस कार्यतालिकामा हेरफेर भयो भने पनि संविधान निर्माणको कार्य असफल भयो भन्ने कुरा हुँदैन। संविधान निर्माणको कार्य पनि असफल हुँदैन, अलिकति विलम्ब भयो हुनसक्छ, तर संविधान निर्माणको कार्य हुन्छ र संविधान सभा सफल हुन्छ।
यो प्रक्रियामा जाँदा पनि कति दिन लाग्ला भन्ने चाहिँ हामी आश गर्न सक्छौँ।
कमरेड एउटा कुरा, कमरेड तपाईँहरूले जनतालाई प्रतिबद्धता जाहेर गर्नुपर्थ्यो, एकमतले तपाईँ स्वीकार गर्नुभयो। भोलि जनता आशमा बसेका छन्, संविधान आउँछ भनेर सबै जनताको कान ठाडो भएको छ। भोलि तपाईँहरू संविधान ल्याउन सक्नुहुन्न, अब कुनै उपायहरू छैन, तपाईँहरू एउटा मसौदा पनि ल्याउन सक्नु। भोलि तपाईँ सबै दलका शीर्ष नेताहरू जनता सामु माफी माग्नुहुन्छ कि माग्नुहुन्न?
राम्रो प्रश्न गर्नु। जनता त्यति लाटो छैन, जनताले नदेखाएको छैन, तपाईँहरूले नदेखाएको छैन नि त, सचित्र देखाउनु भएको छ। के भएर संविधान आएन भन्ने पनि थाहा छ। अनि जनता के त्यो गोलोमा बिच्काइदिएको अरिङ्गाल जस्तो जो भेटायो त्यसलाई चिल्छ? जनताले बुझ्दैन, कसले बेठी गर्दैछ भन्ने थाहा पाउँदैन, जुन भेटायो त्यसलाई त्यस्तो गर्छ जनताले। जनतालाई राम्ररी थाहा छ कहाँनिर समस्या छ, कसले समस्या खडा गरेको छ। त्यसकारण जनता भनेको परिवर्तनकारी शक्ति हो। देख्दा कम पढाइ जस्तो देखिन्छ, धेरै तर्क गर्न नसके जस्तो देखिन्छ, तर जनता त संविधान सभा निर्माण गर्ने, राजतन्त्र फाल्ने शक्ति हो नि जनता भनेको, गणतन्त्र ल्याउने शक्ति हो। त्यसकारण जनताले बुझ्दैन भन्ने ठान्नु हुँदैन। हामीले जनता बुझ्छ, जनतालाई राम्ररी थाहा छ। जसले गल्ती गर्छ त्यसलाई जनताले माफी माग्यो भने कुनै, मागेन भने दण्डित गर्छ।
त्यो मैले मेरो उत्तर आएन नि त्यो। अब कति प्रक्रियामा जाँदा पनि कति दिन लाग्ला, कति समय लाग्ला? अब अर्को समय, अब हामीले अर्को समय सूची गर्दा चाहिँ कति समय लाग्ला?
धेरै समय लाग्दैन,
कति समय? 15 दिन, 20 दिन, 1 महिना?
त्यस्तै
एउटा सानो प्रश्न सोधौँ कि जस्तो लागिरहेको यो म चाहिँ थोरै एक मिनट पनि लाग्दैन। त्यो हामी चाहिँ के छ भने कमरेडहरूको चाहिँ संविधान सभाभित्र छिरिसकेका मान्छेहरूसँग बढी सम्पर्क हुन्छ। हाम्रो चाहिँ तल चिया पसल, चना चटपटे बेच्ने हो यस्ताहरूसँग पनि हाम्रो सम्पर्क हुँदो रहेछ। अनि उनीहरूले चाहिँ हामीलाई भन्ने प्रश्न चाहिँ के हुन् भनेदेखि सबै दलका नेताहरूले भन्दाखेरि चाहिँ माघ 8 मै ल्याउँछु भनेर भनेका छन्, खुत्रुक लेखेर ठिक्क पारेका छन् कि क्या भन्ने मात्रै हो कि क्या हो भन्ने भ्रम छ। यदि भोलि माओवादीहरूले वितण्डै मचाइहाले भने अथवा उनीहरू चुपै लागे भने पनि तपाईँले ठिक्क भन्नका लागि तयार पारेको संविधान छ कि छैन, यति भन्नु हो भनेदेखि।
त्यसरी तयार पारेको भए पनि त्यसै गरी भन्न मिल्दैन। संविधान आफ्नो प्रक्रियाबाट भन्छ।
अध्यक्षज्यू, एउटा प्रश्न, तपाईँले अघि के भन्नुभयो आफ्नो धारणा राख्ने क्रमको अन्त्यतिर भने हामीलाई चाहिँ जनताले आदेश दिएका छन् संविधान बनाउन, हामी त्यो पालना गर्छौँ। केही केहीले चाहिँ संविधान नबनाउन कसैको आदेश पाएका छन् भनेर इङ्गित गर्न खोज्नुभयो र अहिले यो पछिल्लो घटनाक्रममा चाहिँ केही छिमेकी देशहरूको चाहिँ भूमिका नकारात्मक छ भन्ने छ, यसमा चाहिँ के भन्नुहुन्छ?
मैले कुनै पनि छिमेकी देशको भूमिका नकारात्मक देखाएको छैन। विदेशी मित्रहरूले हामीलाई झगडा गर भन्ने होइन र त्यहाँ संविधान सभामा तोडफोड गरेर पनि कसैले भनेको थिएन। संविधान बनाऊ, सहमतिका साथ बनाऊ भनेको हो। मैले अघि नै भने हामी सहमतिका साथ नै संविधान बनाउँछौँ, बिना सहमति संविधान बन्दै बन्दैन। सहमतिका साथ नै बनाउँछौँ। अब 100% सहमति सम्भव छ कि छैन? हाम्रो कोसिस पहिलो आवश्यक सङ्ख्या पुर्याउने सहमति, दोस्रो त्यो सङ्ख्यालाई अधिकतम बढाउने सहमति, तेस्रो संविधान सभाभित्रका सबैलाई सहमत गराउने प्रयासको सहमति, चौथो त्यसभन्दा बाहिरकालाई पनि सहमत गराउने सहमति, सहमतिबाटै संविधान बनाउने हो। एउटा विदेशी मित्रहरूले हामीलाई पछिल्लो जनादेश समेतलाई ध्यान दिनु, त्यसको सम्मान गर्नु भन्ने कुरा पनि उल्लेख गरेका छन्। र मेलमिलापसँग गएर संविधान बने हुन्थ्यो, मित्रहरूले चाहने त्यही हो, स्वाभाविक हो त्यो, त्यसै गरी भनेका छन्। चाहे जुनसुकै मित्रहरू, जुनसुकै देश वा जुनसुकै सङ्गठन जेसुकै होस्, उनीहरूको भनाइ त्यही छ, मिलेर गए राम्रो हुन्थ्यो, सकेसम्म मिलेर जाने र लोकतान्त्रिक प्रक्रिया संविधान र प्रणालीभन्दा विपरीत गएर वितन्नाकारी ढङ्गले संविधान कसैले।
सामसुङ होइन, त्यही अर्को अर्को माइकमा स्ट्यान्ड बनाएर
अब अर्को कुरा के हो भने कतैको कतै कहीँ केही आदेश छ भने भन्न सक्छु,
ऊ त्यो माइक नजिक राखेको त्यही।
जनादेश चाहिँ संविधान नबनाउनु, संविधान सभाभित्र तोडफोड गर्ने जनताको आदेश होइन। आफ्नै मनले गरे हुन् कि अरू कसैले लगाएको हो त्यो उनीहरूले जाने।
धन्यवाद।